फिलिङे, यो चाहिँ फिलिङे हो। अनि त्यसपछि यहाँ मुनिबाट चाहिँ यहाँ चाहिँ फापरको बिउ छ।
यता बेसीतिर चाहिँ घाम लागिरहेछ, गर्मी भएर स्यालक्कै भए। यहाँ है, यहाँनिर त लामखुट्टेले खाइरहेछ।
अब नेवारहरूको विशेष चाड जात्रा।
Hello everyone, welcome back to my YouTube channel. It's me Mamata Sampang Rai from Bhojpur Sampang. अनि आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ मैले के को भिडियो लिएर आएको छु भन्दाखेरि चाहिँ थम्बनेल टाइटल हेर्दा पनि थाहा पाइसक्नुभयो होला हजुरहरूले। अनि आज चाहिँ म यहाँ बारीमा कि अस्ति नै हाम्रो यहाँ कोदो रोपेको ठाउँमा यो रुखहरूको फेदमा चाहिँ सेप भएर अनि यहाँनिर चाहिँ फिलिङे छरिदिनु पऱ्यो भनेर आइराखेको छु। अनि ठ्याक्क म यहाँ आएँ होइन, अनि आएर कस्तो एक्लै छु नि त, अनि अल्छी लाग्यो, अनि बरुभन्दा भिडियो बनाउँदै पो खन्नु पऱ्यो भनेर चाहिँ मैले भिडियो स्टार्ट गरेँ। मैले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मैले यो बोटुकामा चाहिँ उ छ के अरे फापरको बिउ छ। अनि त्यसपछि माथितिर चाहिँ यहाँनिर चाहिँ के छ भन्दाखेरि उतो के अरे
फिलिङे, यो चाहिँ फिलिङे हो। अनि त्यसपछि यहाँ मुनिबाट चाहिँ यहाँ चाहिँ फापरको बिउ छ।
यहाँ देख्न सक्नुहुन्छ मेरो कोदाली। अनि यहाँ खन्नुपर्ने कि यता पारी पारी चाहिँ हामीले उतो रोपेको छौँ के अरे कोदो। अनि त्यसपछि यति चाहिँ यहाँनिर खाली छ क्या, अनि त्यस खाली छ। अनि यो चाहिँ रुखको फेद भयो। अनि यहाँनिर अब यो खालीतिर चाहिँ कोदो हुँदैन नि त, खासै कोदो हुँदैन नि त। अनि अब फेरि त्यत्तिकै यस्तो खाली राख्दाखेरि कस्तो नराम्रो देखिन्छ। अनि त्यही भएर म चाहिँ यहाँ अलिकति खनेर अब भए पनि नभए पनि खासै रुखको फेदमा सेपमा हुनु त हुँदैन, त्यही पनि अब त्यतिकै के खाली छोड्नु भनेर खनेर चाहिँ यहाँ छरिदिइराख्नु पऱ्यो भनेर आइराखेको छु। साथीहरू हेर्दै गर्नुहोला। बेलुका कति भनेको बेलुका भइसक्यो नि त। अन्त कस्तो हाम्रोतिर त मौसम यस्तो भइरहेछ नि आजभोलि, बिहान उठ्ने बेलामा चाहिँ यस्तो पानी परेको थियो कि यत्रो ठुलो न ठुलो पानी। अनि दिउँसो चाहिँ एकदम के भन्छ घाम, चर्को घाम लागेको थियो। फेरि अहिले चाहिँ कस्तो धुम्म भइरहेछ आकाशहरू पनि, कस्तो कुहिरो बादल लागेर होइन, देख्न सक्नुहुन्छ। अनि बादल लागेर कस्तो वरिपरि पनि देख्न सक्नुहुन्छ, बादल लागेर कस्तो भइरहेछ नि त। अनि पानी पनि आउन आउन लागिरहेछ। अनि फेरि उँधोतिर बेसीतिर चाहिँ पानी आइ ए के अरे बेसीतिर चाहिँ घाम लागिरहेछ फेरि हेर्नु है। यहाँको त्यहाँ हेर्नु त यता बेसीतिर चाहिँ घाम लागिरहेछ। अनि यता हाम्रोतिर चाहिँ पानी पर्न आँटिराखेको छ। टन्नै छ क्या यहाँदेखि उहाँ पारिसम्म छ खन्नु पर्ने चाहिँ, तर म उतादेखि होइन उतादेखि चाहिँ खन्नु पर्यो।
गाइस, भर्खरै यति खन्दैछु है, भर्खरै यति खन्दैछु, गर्मी भएर स्यालाक्कै भएँ पसिना। म त बस्छु अब एकछिन। के के गर्नु परेको नि साथीहरू यो। अब यहाँभित्र यतातिर अब लिएर जोत्नु पनि अब सबै उता उता कोदो रोपिगएको छ, ठाउँ छैन नि त, अनि त्यही भएर पनि हो। क्या अघि मैले भिडियो स्टार्ट गर्दा भनिनँ होइन। अनि यो फापर अनि त्यसपछि चाहिँ अरू के पो भन्थेँ मैले, फिलिङे भनेको चाहिँ के हो भने चाहिँ अब कति साथीहरूलाई त फापर फिलिङे भनेको थाहा पनि छ, अनि कतिपयलाई त अब थाहा छैन नि त, फापर भनेको के होला फिलिङे भनेको के होला भनेर लागिरहेको होला। अनि त्यसपछि यो फापरको चाहिँ अब के अरे भोलिपर्सि त्यो पिसेर रोटी पनि खानुहुन्छ अरे, तर मैले चाहिँ अहिलेसम्म खाएको छुइनँ। अनि त्यसपछि चाहिँ फापरको अनि त्यो जाँडहरू पनि पकाउनुहुन्छ अरे, मलाई चाहिँ थाहा छैन, मैले चाहिँ देखेको छुइनँ देख्नु चाहिँ। अनि हुन्छ अरे भन्नुहुँदै थियो मम्मीले चाहिँ, मैले अघि सोद्धाखेरि। अनि फिलिङ्गेको चाहिँ अचार भइहाल्यो छोप लगाउनुको लागि, अनि तेल पनि हुन्छ मेन, अनि धेरै भयो भने त तेलहरू पनि हुन्छ। तर हाम्रो चाहिँ अब यहाँ त्यति धेरै हुँदैन नि त, त्यति धेरै हुँदैन। अब यहाँ त्यत्तिकै के खाली यो जग्गा के खाली राख्नु भनेर मात्रै मैले चाहिँ छरिदिएको हो। अनि के अरे यो त्यो के भन्छ यो फापरको चाहिँ, फापरको अनि फिलिङ्गेको पनि हुन्छ। पछि यो पलाएपछि मुन्टा हुन्छ नि त्यसको, त्यसको मुन्टामा चाहिँ छोप लाएर अचार खायो भने कस्तो मिठो हुन्छ साथीहरू। पसिना सेलायो, अब फेरि खन्नु पर्यो। अब चाहिँ एकैचोटि मस पाकेर मात्रै देखाउँछु हजुरहरूलाई, हेर्दै गर्नुहोला।
A few moments later.
बल्ल बल्ल खनिसकेँ, पसिना देख्न सक्नुहुन्छ। यति खनिसक्दा म पसिना सरी भएँ। अनि अहिले चाहिँ बेलुका फेरि अलिक पानी पर्न आँटेको छ, फेरि चरक्क घाम, यस्तो कस्तो पाराको घाम चर्किरहेको छ भने त। मेरो छाया, अहिले घाम लागिरहेको छ, त्यही भएर छाया देखिरहेको। मैले चाहिँ यहाँ यति खनेँ, यहाँ देख्न सक्नुहुन्छ है, यति यति खनेँ। अब यतिमा चाहिँ त्यो अघिको मैले लिएको फिलिङे र फापर छरिदिने। अनि त्यसपछि मैले त्यति चाहिँ किन खनिनँ भन्दाखेरि यहाँनिर हाम्रो कोदोको बिउ थियो क्या, अस्ति नै हामीले छोडेको थियौँ नि त। अनि मम्मी पनि आउनु भएछ, मेरो मम्मीले त्यहाँ काट्दै हुन्छ, ठुलो ठुलो नि, फेरि ठुलो ठुलो भएछ। अस्ति नै हामीले छोडिदिएको थियौँ क्या, त्यति नै बसेँ म चाहिँ। मैले चाहिँ यति खनेको, म यस्तो पसिनै सरी भएँ। अनि त्यसपछि मैले यहाँ अलिकति चाहिँ खनिनँ। अनि त्यसपछि यतिमा चाहिँ हाम्रो त्यो कोदोको बिउ अस्ति नै हामीले बिउ काट्दाखेरि त्यहाँनिर मसिनो मसिनो छोडेको थियौँ। अनि त्यसपछि अहिले चाहिँ बढेर ठुल्ठुलो भइसक्यो। अनि मम्मीले त्यति नै खन्, त्यता चाहिँ फेरि कोदो रोपिदिउँ भन्नुभयो। अनि त्यही भएर मैले चाहिँ यहाँ यति मात्रै खनेँ। अनि त्यसपछि यहाँ अलिकति चाहिँ राखेँ। अनि त्यसपछि अब त्यहाँ चाहिँ हामी भोलि कोदो रोप्ने होला। मेरो मम्मीले यहाँ आएर बिउ काट्दै हुन्छ, कस्तो आँखामा पसिना पसेर। अनि के चाहिँ भएको त यहाँ देख्न सक्नुहुन्छ भने त यस्तो 5 बजेर पनि 52, 6 बज्न आँट्यो भन्दा पनि भयो, 5:21, 5:30 भइसक्यो। 5:30मा चाहिँ यस्तो घाम लागिरहेछ यताबाट। अनि यहाँ पर चाहिँ मेरो मम्मी आएर बिउ काट्नुहुँदैछ। अनि त्यसपछि मैले चाहिँ यति चाहिँ खनेँ। अनि अब यति चाहिँ खनिनँ। अब यति चाहिँ कोदो फेरि रोपिदिने अरे त्यहाँनिर मम्मीले भन्नुभएको। यहाँनिर चाहिँ मम्मीले बिउ काट्दै हुनुहुन्छ यहाँ आएर फेरि त्यहाँ अलिकति। Hello mummy.
High.
मेरो मम्मीले चाहिँ यहाँनिर बिउ काट्दै हुनुहुन्छ फेरि। अनि यस्तो भइसक्यो, यस्तो यस्तो राम्रो राम्रो भइरहेछ नि त, ठुल्ठुलो। देखाउनु त मम्मी, उता देखाउनुहोस् त। लामखुट्टेले यहाँ है, यहाँनिर त लामखुट्टेले खाइरहेछ। देखाउनु न बिउ, बिउ देखाइदिनुहोस् न। फेरि यस्तो कति राम्रो हरियो न हरियो भएर यो बिउ यस्तो भएर आइसक्यो। अनि त्यही भएर अनि मम्मीले फेरि त्यहाँनिर चाहिँ त्यति चाहिँ नखन, फेरि रोपिदिउँ भन्नुभयो। अनि त्यही भएर मैले चाहिँ त्यति मात्रै खनेँ, यति खनेँ। मम्मी यहाँनिर छरिदिनुहोस् ल यो उतो बिउ, म त बाक्लो छर्छु ल। अनि यो कागहरूलाई के भएको, किन कराएको यसरी चम्की चम्की? चम्की चम्की पो कराउँछ। अब म चाहिँ यहाँ बिउ छरिदिनु पर्यो। म त बाक्लो छर्छु ल। मम्मी एकै ठाउँ छरिदिनु कि फाल्टो फाल्टो है?
यो चाहिँ फिलिङे हो साथीहरू, यसको चाहिँ अचार पनि खानुहुन्छ अनि स्पेसल तेल पनि हुन्छ।
गाइज, हामीले चाहिँ यहाँनिर मेरो मम्मी र म भाइले चाहिँ बिउ छर्दैछौँ। मम्मीले चाहिँ फापरको बिउ छर्दै हुनुहुन्छ अनि मैले चाहिँ फिलिङ्गेको बिउ छर्दैछु।
मम्मी यो फापरको त रोटी पनि हुन्छ है।
अनि अब यो मैले चाहिँ छेउतिर छरेँ अनि मम्मीले चाहिँ यता भित्तातिर छर्नुभयो।
अनि यसको कसरी पिन्दाखेरि खोस्दा एकतिर जान्छ? यसको चाहिँ फापरको चाहिँ रोटी पनि हुन्छ अनि जाँड पनि हुन्छ है मम्मी? जाँड पनि हुन्छ। अब म चाहिँ यो यहाँ छरिदिन्छु।
गाइज, उतो फिलिङ्गेको बिउ चाहिँ अलिक थोरै थियो नि त, अनि मैले चाहिँ छिटो छिटो छरिसकेँ। अनि मेरो मम्मीले चाहिँ अझै छर्दै हुनुहुन्छ। त्यसपछि म चाहिँ कोदाली लगेर अब त्यो फेरि एकचोटि ठासठुस बनाउनु पर्छ अरे। अनि म चाहिँ यहाँ ठासठुस डल्ला ठोक्दैछु।
फाइनली गाइस, हामी आमा छोरीले चाहिँ यहाँ फापर पनि छरिसक्यौँ, फिलिङे पनि छरिसक्यौँ। अनि मैले खन्दै थिएँ नि त, अनि मम्मी पनि आउनुभएछ। अनि त्यसपछि मम्मीले पनि छरिदिनु भयो फापर, अनि मैले चाहिँ फिलिङे छरेँ। अनि मैले यहाँ अलिकति चाहिँ के अरे खनिनँ, त्यहाँ चाहिँ यहाँ बिउ राम्रो भइरहेछ नि त, अनि कोदो रोप्ने भनेर फेरि मैले त्यति चाहिँ छोडेँ। अनि मम्मी फापर किन छरेको भनिदिनु त?
हाई, रोटी खानु, रोटी खानु।
रोटी खानु। यतिमा मम्मी फापर अनि फिलिङे किन छरेको हामीले?
फिलिङ्गेको चाहिँ अचार खानु, फापरको चाहिँ साग खानु।
फापरको साग कस्तो हुन्छ?
अनुहार यस्तै छ।
त्यो नगर्नु न, राम्रो आइरहेछ। मम्मी चाहिँ के रिस उठ्नु हौ? गाइस, अनि मम्मीले चाहिँ भन्दै हुन्छ भिडियो नगर, यस्तो अनुहार आइरहेको छ के हो भन्दै हुनुहुन्छ होइन। अब जे छ अब देखाउनु पऱ्यो नि त, हामी अब यस्तै त होइन, जस्तो छ हामीले त्यस्तै देखाउनु पर्छ होइन, बनाएर हुँदैन नि त।
लाखे
अनि मेरो चाहिँ कपाल पनि यस्तो भइरहेछ, अनि मम्मीले कपाल पनि यस्तो भइरहेछ के भिडियो बनाएको भन्दै हुनुहुन्छ मेरो मम्मीले।
मेरो कस्तो फाइनली लाखेले त गाउँमा हेर्नु जानु आँटेको।
गाइस, अनि अहिले चाहिँ अब नेवारहरूको विशेष चाड जात्रा, नेवारहरूको अरे क्या स्पेसल। अनि त्यसपछि चाहिँ एकदम हाम्रोतिर चाहिँ जात्रा हुँदैछ। अनि त्यसपछि यता हाम्रो गाउँमा पनि निकाल्नु भएको रहेछ। अनि त्यसपछि हाम्रो गाउँमा चाहिँ खासै श्रेष्ठहरू हुनुहुन्न क्या, तल तल झ्याउपोखरी देउरालीतिर चाहिँ हुनुहुन्छ धेरै। अनि त्यसपछि चाहिँ निकाल्नु भएको रहेछ। अनि मेरो मम्मी चाहिँ हेर्नु जानुहुने अरे, तर म चाहिँ नजाने। मम्मी तपाईँ जानुहुने हो? गाइस, हामी चाहिँ अब लाग्यो, म पनि कोदाली बोकेर हिँडेँ। अब चाहिँ हामी घर गएको, देख्न सक्नुहुन्छ घाम। गाइस, एउटा कुरा देखाउँछु म। चाहिँ मेरो रवि भाइले रोपेको कागतीको बोट हो। अनि त्यसपछि चाहिँ यहाँ हेर्नु न, एकजना कागती फलिरहेको रहेछ, फेरि कत्रो ठुलो। भाइ रवि भाइ हेरे, तैँले रोपेको कागती फलेको रहेछ एउटा। वाउ, हाम्रो कोदो बारी कस्तो रमाइलो भइरहेछ हौ पर नि। यता उँभो लग्नु भएको रहेछ। यस्तो मजाले ढोलहरू बजाएर चाहिँ यस्तो मजाले नाच्दै हुनुहुन्छ जस्तै छ। पर्सि चाहिँ कति भने मङ्गलबार होला, झ्याउपोखरीमा ठुलो लाखे नाच छ, अनि म हेर्नु जान्छु। गाइस, म चाहिँ फिलिङ्गे अनि फापर छरेर पनि आइसकेको छु, घरमा आइपुगेँ। अनि अब चाहिँ मैले हात खुट्टाहरू धुनुपर्ने हुन्छ, हातहरू यस्तो फोहोर भइरहेछ। अनि मेरो मम्मी चाहिँ यहाँ पर लाखे ल्याउनु भएको छ, अनि लाखे हेर्नु जानुभयो, म चाहिँ गइनँ। अब म चाहिँ खाना पकाउनु पर्ने हुन्छ यहाँ हात खुट्टाहरू धोएर। अनि त्यही हो, आजको मेरो भिडियो चाहिँ यस्तै भयो। जे जस्तो भए पनि आयो हजुरहरूले राम्रो मानेर हेरिदिनु हुनेछ। अनि मेरो भिडियो अन्तिमसम्म हेरेर सबैजनाले लाइक गरिदिनु होला, अनि कमेन्ट पनि गरिदिनु होला, मेरो भिडियो कस्तो छ कमेन्ट गरिदिनु होला। अनि के भन्ने अन्तिम आया कस्तो हात दुखेको, सेयर पनि गरिदिनु होला। अनि जो जो पनि मेरो भिडियोमा नयाँ हुनुहुन्छ, मेरो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ, उहाँहरू सम्पूर्णले चाहिँ मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ म ममता यहीँ इन्ड हुन चाहन्छु। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। Bye bye everyone, love you.